लगाइ हेर्नुहोस् क्या सिधा बाटो, आँखाले भ्याउँदासम्म पुरै सिधा छ क्या। So yeah, hello everyone, welcome back to another video of Pasha Vlog. आज चाहिँ हामी नेपालगञ्ज जाँदैछौँ है। म चाहिँ यहाँ गाडीमा घाममा राखेको है, पुरा बाफ भित्र त तातेर के गर्मी बस्नै नसक्ने भएको थियो, त्यही भएर ढोका खोलेर एसी लाएर छोडिदिएछु भित्र। त्यही हो, अब आज चाहिँ नेपालगञ्जसम्मको जस्तै ट्राभल भ्लग हुन्छ। अनि हामी चाहिँ अहिले चाहिँ यहाँबाट तुलसीपुर भएर तुलसीपुरबाट अमेलिया हुँदै उताबाट निस्किन्छ है। अङ्कलहरू चाहिँ निस्किसक्नुभयो, हामी चाहिँ निस्किन हल्का ढिलो भयो। त्यही हो, यहाँदेखि तुलसीपुरको पनि कति देखाइराख्ने एउटै बाटो, त्यही भएर एकैचोटि तुलसीपुर गएर भेटौँला। ल बाइक तिमीहरू यता लगाइ। मेरो चाहिँ प्लानमा चेन्ज भयो, म चाहिँ अब यो गाडीबाट यो गाडीमा सिफ्ट भयो है। पानी पऱ्यो यहाँ त, यो छ त।
उता ल्याउन त त्यो मलाई औषधि खानलाई त्यहाँ राखेको छु कि।
ए
अलि उता जाउँ ल। ल तिम्रो ब्याग।
ठिक छ। ल मेरो भ्लगमा सबैजनाले हाई भनिदिनु, म चाहिँ यस्तो।
राम्रै भए भनेर। हाई।
हजुर
रोक के मिल्छ कि मिल्दैन? बाबुको चार्जर बिर्सेँ मैले, उहाँ कहिले जाँदा
मिल्छ क्या?
फेरि इक्जाम दिने हराउला के?
मिल्छ।
मिल्छ के, त्यहाँ नमिले किनिदिउँला एउटा होला।
1 hour later.
लगाइ हामी चाहिँ अहिले यहाँ अगैयामा छौँ यहाँ खाजा खान। सबैजना अब यहाँ पुलमा जाँदा सबैजना यता हेरेर त हेलो भन ल ल। अहिले चाहिँ यहाँ पुलमा राप्तीको ड्याममा हामी टिकटक बनाउँदै सबैजनाले। यिनीहरू सबैजना मेरो भ्लगमा नयाँ नयाँ हो। सबैजना आफ्नो नाम भनिदिनु नि त ल, पाले पाले।
प्रगति श्रेष्ठ हो।
म चाहिँ छु पहिले।
नाम भनिदिनु त्यही पनि।
म प्रणयम।
तिमी?
म चाहिँ पर्दाको भाइ आरस श्रेष्ठ।
अनि ल
म चाहिँ एलिस श्रेष्ठ।
के जुङ्गा सुङ्गा पालेर के हो यस्तो? हामी चाहिँ एउटै ड्याममा हो नि, त्यही ड्याममा जाने। अनि म चाहिँ अघि तुलसीपुरबाट आएको भिडियो चाहिँ बिचमा अलिक खिचेको छैन, तर त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु म। मान्छे खस्यो भने त यहाँ एउटै ठाउँमा घुमिराख्ने जस्तो छ, कस्तो अर्कै हुन्छ नि। गाइज हेर्नु, ऊ त्यहाँ पारीबाट पानी पर्दै आएको, यता ऊ पारी परेछ, यता आउँदैछ पानी, खतरा देखेको छ यार। बाटोको उता पारी पनि पानी आयो, यता आएन हेर्न। आधी बाटो उता भिजिसक्यो, यता भिजेको छैन। आरब के पऱ्यो रे यहाँ?
यस्तो पऱ्यो, यस्तो
यस्तो पऱ्यो, यस्तो यस्तो माथि गर्छ त, यस्तो पानी।
बाबु यस्तो पऱ्यो, यस्तो हेर्नु छिटो, तपाईँलाई आइसक्यो यस्तो आयो।
यता अलि परेको छैन पानी अझै। यो ड्यामको नाम चाहिँ सिक्टा ड्याम रहेछ है। यतातिर चाहिँ क्या क्लियर गरेर नि पानी नपऱ्यो, उतातिर त पानी पऱ्यो। पानी पऱ्यो गाई, यहाँ त लास्टै ठुलो पानी पऱ्यो, त्यो भिज्यो पुरै।
ल पुरै भिज्यो।
पछि भेटौँ, पुरै भिज्यो यार गाई। यता त ठुलो पानी पऱ्यो। लगाइ अहिले चाहिँ 4:27 भएको छ है। अनि अब हल्का पानी रोक्यो, खाजासाजा खायौँ, अब फेरि हामी जर्नी कन्टिन्यू। अब चाहिँ यतिकै ट्राभल सर्ट मात्र खिच्छु हल्का हल्का है। ल त्यही इन्जोय गर्नु।
गाइज, हामी चाहिँ नेपालगञ्ज पुग्यौँ है। मैले चाहिँ यो अडियो चाहिँ पछिबाट डब गरेको, किनभने मैले चाहिँ त्यहाँ भिडियो इन्ड गर्न पाएन क्या, त्यही भएर। अब हामी चाहिँ नेपालगञ्ज पुग्यौँ, एराउन्ड 5 बजे थियो है। अनि त्यही हो, यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु, च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। Thanks for watching, stay safe, see you in the next vlog. Until then, take care, bye bye. पानी पर्यो, गोरुले हान्दै लाग्यो फेरि।